मान्य सदस्यहरू, विनियोजन विधेयक 2076 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मान्य मन्त्रीले जवाब दिने क्रम जारी रहन्छ। यसै क्रममा मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वार्षिक बजेट तथा कार्यक्रम उप विभिन्न मान्य सदस्यहरूले छलफलमा सहभागी भएर महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुभएको छ। अत्यन्त गम्भीरताका साथ सरकारको ध्यान आकर्षित गर्नुभएको छ। केही महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। मान्य सदस्यहरूबाट छलफलको क्रममा प्राप्त भएका महत्त्वपूर्ण सुझाव जिज्ञासाहरूले सरकारलाई आगामी दिनमा कार्यक्रमहरूलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। मान्य सदस्यहरूले जुन सदाशयताका साथ प्रभावकारिताको लागि सरकारलाई महत्त्वपूर्ण विचार मार्फत सहयोग पुर्याउनु भएको छ, म सरकारको तर्फबाट छलफलमा सहभागी मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालमा कामको अवसर सिर्जना गर्ने, वैदेशिक रोजगारीमाथिको परनिर्भरतालाई क्रमशः न्यून गर्दै लैजाने, श्रमिकको उत्पादकत्व वृद्धि गर्दै उत्पादन र राष्ट्रिय उत्पादकत्व वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने, गरिबी अभाव र बेरोजगारीमा बाँचिरहेको जनशक्तिलाई सामाजिक न्याय प्रदान गर्ने र देशको समग्र विकासमा जनशक्तिको यथोचित परिचालन मार्फत योगदान पुर्याउने, कामको बजार र बेरोजगार जनशक्तिलाई समन्वय गर्दै कामको आवश्यकतासँग जनशक्तिलाई जोड्ने, कामको सम्भावनाहरू र बेरोजगार जनशक्तिको तथ्याङ्क मार्फत आगामी वर्षहरूको विश्लेषण गर्दै आवश्यक योजनाहरू तर्जुमा गर्ने उद्देश्यका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम सरकारको तर्फबाट अगाडि प्रस्तुत भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूलाई जानकारी प्राप्त छ नै। सरकारले यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि रोजगार सम्बन्धी ऐन 2075, रोजगारीको हक सम्बन्धी नियमावली 2075, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075, रोजगार संयोजक छनौट तथा सेवा सुविधा सम्बन्धी मापदण्ड 2075, कामको लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 तर्जुमा गरिसकेको छ।
र सरकारको तर्फबाट IT प्रणालीको माध्यम मार्फत निष्पक्ष छनौट गरी 753वटा स्थानीय तहमा रोजगार संयोजक पठाउने गरी प्रक्रिया समेत अगाडि बढाएको छ र विभिन्न स्थानीय तहहरूमा, सबै स्थानीय तहहरूमा रोजगार सूचना केन्द्र समेत, रोजगार सेवा केन्द्र समेत स्थापना गरिसकेको छ र विगत केही समयमै बेरोजगारहरूको सूची दर्ता गर्ने, बेरोजगारको सूचीमा दर्ता भएका व्यक्तिहरूलाई यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा कम्तीमा एक महिनाको कामको अवसर प्रदान गर्ने गरी सरकारको तर्फबाट कामलाई अगाडि बढाएको सन्दर्भ म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, सरकारले निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनताहरूको जीवनलाई माथि उठाउने गरी रोजगारीलाई व्यवस्थापन गर्ने सोचका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम बाहेक अरू कार्यक्रमलाई व्यवस्थित गर्ने योजनाका साथ अगाडि बढेको छ। चाहे निजी क्षेत्रसँग लागत साझेदारीका आधारमा सिपयुक्त जनशक्ति उत्पादन गर्ने र रोजगारीको प्रबन्ध मिलाउने सन्दर्भ होस्, चाहे IT सेक्टरमा कार्यदल गठन गरी IT सेक्टरमा शिक्षित जनशक्तिलाई आगामी दिनमा कुन प्रकारले रोजगारीको व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा गरिएका प्रयत्नहरूको सन्दर्भ होस् वा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको समन्वयात्मक प्रयत्न र सरकार, निजी क्षेत्र र सहकारीको तिनै क्षेत्रको समन्वयात्मक प्रयत्न मार्फत रोजगारीका विभिन्न अवसरहरू सिर्जना गर्ने सन्दर्भमा होस्, सरकारले आन्तरिक रूपमा रोजगारीको प्रबन्धलाई अत्यन्त महत्त्वका साथ कामहरूलाई केन्द्रित गरिरहेको छ। वैदेशिक रोजगारीमा जुन प्रकारले नेपाली युवाहरूले समस्या भोगिरहेका छन्, यो समस्याबाट क्रमशः कम गर्दै देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा एकातिर प्रधानमन्त्री रोजगार कार्यक्रम र अर्कोतिर त्यो बाहेक शारीरिक श्रम बाहेक बौद्धिक श्रम गर्ने व्यक्तिहरूलाई समेत रोजगारीको प्रबन्ध मिलाउने गरी सरकारको तर्फबाट रोजगारीका क्षेत्रमा आवश्यक नीति, कानुन र कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढिरहेको छ। यसले आउँदो वर्ष कम्तीमा थप 5 लाख नेपालका बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्न सम्भव हुनेछ भन्ने सन्दर्भमा सरकारको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यसै गरी लामो समयदेखि नेपालमा रोजगारदाता र श्रमिकको बीचमा रहँदै आएको द्वन्द्वलाई असल सम्बन्धका आधारमा समाधान खोज्दै उद्योगको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, श्रमिकको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सन्दर्भलाई सरकारले गम्भीरताका साथ अगाडि बढाएको छ। यसै मुताबिक श्रम ऐन 2074 को अन्तर्गत नियमावली 2075 को प्रावधान बमोजिम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम अडिट मापदण्ड 2075 तर्जुमा गरी लागू समेत गरेको छ। चालु आर्थिक वर्षमा जेठ मसान्त वैशाख मसान्तसम्म 354वटा प्रतिष्ठानहरूमा श्रम अडिट समेत गरिसकिएको छ। र यसै गरी यसबीचमा चिया बगानमा काम गर्ने श्रमिकहरूको पारिश्रमिक न्यूनतम वेतन वृद्धि गरिएको छ र यसलाई कार्यान्वयनमा समेत ल्याइसकिएको छ। यसको साथसाथमा नियमावली 2075 को प्रावधान बमोजिम नेपालमा पहिलो पटक श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सकिने कामको सूची, सुरक्षा सेवा, सहजकारी सेवा, व्यवसाय सेवा र घरेलु सहयोग सेवा नेपाल राजपत्रमा प्रकाशित गरी सो बमोजिम हालसम्म 347वटा श्रमिक आपूर्ति सम्बन्धी काम गर्ने संस्थालाई विभाग र मातहत कार्यालयमा समेत आबद्ध गरिसकिएको छ। यो ढङ्गले नयाँ प्रकारले प्रबन्ध समेत मिलाइएको छ। हालसम्म 85वटा संस्थाहरूको अनुगमन समेत सम्पन्न गरिसकिएको छ। सभामुख महोदय, प्रतिष्ठानहरूमा काम गर्ने श्रमिकको अवस्थालाई मध्यनजर गर्दै चालु आर्थिक वर्षमा 806वटा प्रतिष्ठानको निरीक्षण कामलाई समेत सम्पन्न गरिसकिएको छ। बाल श्रम निवारण सम्बन्धी गुरु योजना 2075-76 कार्यान्वयनमा ल्याइएको छ। विक्रम सम्वत 2079 सम्म निकृष्ट र शोषणयुक्त बाल श्रम निवारण गर्ने तथा 2082 सम्म सबै प्रकारका बाल श्रमको निवारण गर्ने गरी योजना तयार गरिएको छ। सो अनुरूप कार्यान्वयनको लागि प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। श्रमिकको जीवनलाई सुरक्षा र सुनिश्चितता प्रदान गर्ने उद्देश्यका साथ नेपालको इतिहासमा ऐतिहासिक महत्त्व राख्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको छ। मातृ सुरक्षा, दुर्घटना तथा सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजनालाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले समेटेको छ र हालसम्म 3146वटा औद्योगिक प्रतिष्ठानहरू सूचीकृत भइसकेका छन् र बाँकी रहेका प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा योजनामा सूचीकृत गर्ने गरी प्रक्रियालाई तीव्र बनाइएको छ र सरकारले अबको केही समयभित्र यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने तयारीका साथ अगाडि बढिरहेको छ। सभामुख महोदय, काम गर्ने जनशक्तिलाई सिपयुक्त बनाउन नसक्दा, जनशक्तिलाई श्रम बजारको माग अनुकूल सामूहिक बनाउन नसक्दा एकातिर श्रम बजारले काम गर्ने मानिस खोजिरहेको छ तर काम गर्ने जनशक्ति पाइरहेको छैन। अर्कोतिर जनशक्ति बेरोजगार छ तर काम उसले प्राप्त गर्न सकिरहेको छैन। यो प्रकारको विरोधाभासपूर्ण अवस्थालाई सम्बोधन गर्ने गरी सरकारले सिपयुक्त जनशक्ति उत्पादन गर्ने कुरामा जोड दिइरहेको छ। आगामी वर्ष चाहे आन्तरिक श्रम बजारमा जनशक्ति आपूर्ति गर्ने सन्दर्भलाई मध्यनजर गरेर होस्, चाहे वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाएर वैदेशिक रोजगारीमा पठाउने सन्दर्भलाई मध्यनजर गर्ने सन्दर्भमा होस्, श्रम बजार र जनशक्तिको बीचको समन्वयलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी सिपयुक्त जनशक्ति उत्पादन गर्ने ठोस योजनाका साथ सरकार अगाडि बढेको छ। यसअनुसार बिस्तारै सबै ठाउँहरूमा सिपयुक्त जनशक्ति उत्पादन गर्ने योजनालाई विस्तारित गरिनेछ, यसलाई प्रभावकारी ढङ्गले सञ्चालनमा ल्याइनेछ। सभामुख महोदय, आज गरिबी, अभाव र बेरोजगारीको कारणले देशबाट वैदेशिक रोजगारीमा जीवन पाल्नको लागि हरेक वर्ष लाखौँ नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। देशभित्र पर्याप्त रोजगारीको आधार सिर्जना नहुँदासम्म वैदेशिक रोजगारी नेपालको बाध्यता बनिरहेको छ। सरकार वैदेशिक रोजगारीमाथिको परनिर्भरतालाई क्रमशः कम गर्दै आन्तरिक रोजगारलाई प्रवर्धन गर्न चाहिरहेको छ। तर जबसम्म वैदेशिक रोजगारीमा जाने बाध्यता कायम रहनेछ तबसम्म वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, पारदर्शी, व्यवस्थित बनाउनु जरुरी छ। यसकारण सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका तमाम समस्याहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा एउटा नयाँ विश्वव्यापी मान्यता, नयाँ आवश्यकताका आधारमा विभिन्न देशहरूसँग द्विपक्षीय सम्झौतामा जोड दिइरहेको छ। खास गरी दुईतर्फी हवाई टिकट, बिमा, स्वास्थ्य परीक्षण शुल्क, Security deposit, labour card, work permit, बिदा, घर परिवारमा एका घर परिवारमा मृत्यु हुँदा प्राप्त गर्ने सुविधा लगायतका गन्तव्य मुलुकमा कामदारको न्यायमा सहज पहुँचको स्थापना, पेसागत स्वास्थ्य तथा सुरक्षा, गन्तव्य मुलुकको नागरिक र सोही देशमा रहेका अन्य विदेशी नागरिक सरह समान व्यवहार, बिमाको सुनिश्चितता लगायतका अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा आधारित भएर नेपाल सरकारको तर्फबाट गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। चालु आर्थिक वर्षमा नेपाल र मलेसिया सरकारको बीचमा, नेपाल र जापान सरकारको बीचमा, नेपाल र युएई सरकारको बीचमा, नेपाल र मरिसस सरकारको बीचमा द्विपक्षीय श्रम समझदारीहरू सम्पन्न भएका छन्। यसले ग्लोबल कम्प्याक्ट फर माइग्रेसनका मूल्य र मान्यताहरूलाई आधारित रहेर द्विपक्षीय सम्झौता गर्न नेपाल सरकार सफल रहेको छ। र अझै सभामुख महोदय, अन्तर्राष्ट्रिय मञ्चमा जिरो कस्ट फर माइग्रेसन अर्थात् इम्प्लोयर पे प्रिन्सिपललाई नेपाल सरकारको तर्फबाट हामीले जोड दिइरहेका छौँ र यही मान्यतामा उभिएर 4 देशसम्म चालु आर्थिक वर्षमा हामीले सम्झौता सम्पन्न गरेका छौँ र बाँकी Qatar, Saudi Arab, Oman, Kuwait, Turkey लगायतका देशहरूसँग द्विपक्षीय श्रम समझदारी गर्ने गरी प्रक्रिया समेत अगाडि बढेको छ। र यो बाहेक वैदेशिक रोजगारीको क्षेत्रमा अलिक गुणस्तरीय बजार खोजी गर्ने गरी जर्मनी, पोर्चुगल, बेलायत लगायतका कतिपय गुणस्तरीय मुलुकहरू श्रमिकले उच्च सेवा सुविधा प्राप्त गर्ने मुलुकहरूमा समेत रोजगारीका सम्भावनाहरूको बारेमा समेत संवाद अगाडि बढिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ र बिस्तारै वैदेशिक रोजगारीको क्षेत्रलाई कम जोखिमपूर्ण गुणस्तरीय क्षेत्र, बेसी सुविधा प्राप्त गर्ने क्षेत्रमा केन्द्रित गर्ने गरी सरकारको तर्फबाट पहल भइरहेको विषयलाई म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका ठगीहरूलाई नियन्त्रण गर्नको लागि कानुनलाई परिमार्जन गरिएको छ। यसै गरी IT प्रणालीलाई अद्यावधिक गरिएको छ र उजुरीलाई समयमै फर्छौट गर्ने गरी प्रक्रियालाई प्रभावकारी बनाइएको छ। वैदेशिक रोजगारीबाट प्राप्त गरेको आयलाई, रेमिटेन्सलाई रोजगार र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी कार्यदल मार्फत सुझाव प्राप्त गरिएको छ र यसलाई नयाँ ढङ्गले अगाडि बढाउने गरी सरकार प्रक्रियामा छ। यो बाहेक वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सञ्चय कोषको व्यवस्था गर्ने सन्दर्भमा समेत आवश्यक गृहकार्य अगाडि बढाइएको छ र यसको साथसाथमा वैदेशिक रोजगारीबाट फर्कनेहरूको सिप परीक्षण गर्ने, फर्किएकाहरूलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था मुताबिक प्रक्रिया अगाडि बढेको छ र राष्ट्र ब्याङ्क मार्फत विभिन्न वाणिज्य ब्याङ्कहरूलाई निर्देशन जारी समेत भइसकेको छ र यो दिशामा केही प्रक्रियाहरू अगाडि बढेका छन्। यो बाहेक वैदेशिक रोजगारीमा जाने युवाहरूलाई जानकारी दिने सन्दर्भमा सबैभन्दा बेसी वैदेशिक रोजगारीमा गएका जिल्लाहरू, खास गरी 5000 भन्दा बेसी वैदेशिक रोजगारीमा जाने जिल्लाहरूलाई एउटा मापदण्डको आधारमा छनौट गरी यस्ता 39वटा जिल्लाभित्र सबैभन्दा बढी वैदेशिक रोजगारीमा जाने 4वटा स्थानीय तहको त्यो मापदण्डको आधारमा छनौट गरी सामी परियोजना मार्फत शिक्षा आवश्यक जागरण, आवश्यक शिक्षा उपलब्ध गराउने व्यवस्था समेत सरकारको तर्फबाट मिलाइएको छ। यो प्रकारले सम्मान्य सभामुख महोदय, एकातिर वैदेशिक रोजगारलाई थप सुरक्षित र व्यवस्थित बनाउने प्रक्रियामा सरकारले ध्यान केन्द्रित गरेको छ। अर्कोतिर सबै सुविधा काठमाडौँबाट, सबै सेवा काठमाडौँबाट लिने विगतको एउटा अप्ठ्यारो अवस्थालाई अलि सहज गर्नको लागि सातवटै प्रदेश तहबाट वैदेशिक रोजगारी सम्बन्धी सेवा प्राप्त गर्ने सन्दर्भमा यो व्यवस्था समेत पनि सरकारको तर्फबाट मिलाइएको छ र यसले गरिबी अभावमा बाँचिरहेका युवाहरू जो वैदेशिक रोजगारीमा जान लाम लाग्ने गर्दछन्, यस्ता युवाहरूलाई समयको हिसाबले र आर्थिक व्यवहारको हिसाबले सहज बनाउने गरी, व्यवहार नपर्ने गरी यो प्रकारले एउटा सहज वातावरण मिलाउने गरी सरकारले प्रबन्ध मिलाएको छ र सरकारको तर्फबाट अधिकतमभन्दा अधिकतम देशभित्र रोजगारी सिर्जना गर्ने, कामका आधारमा व्यक्तिले आफ्नो जीवनलाई रूपान्तरण गर्ने आधार तयार गर्ने, रोजगारदाता र श्रमिकको बीचको सम्बन्धलाई सुमधुर बनाउँदै लैजाने र बिस्तारै अहिले नेपाल सरकार प्रतिष्ठानहरूमा सामाजिक सुरक्षा योजना कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ। बिस्तारै औपचारिक क्षेत्र मात्र होइन, अनौपचारिक क्षेत्रलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउँदै सम्पूर्ण जनताहरूलाई सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी अगाडि बढेको छ। यो प्रकारले सरकारले आफ्ना कामहरूलाई केन्द्रित गरिरहेको छ। आगामी आर्थिक वर्षमा सरकारका यी पहलहरूलाई, प्रयत्नहरूलाई अझ थप प्रभावकारी बनाउने गरी, अझ परिणाम प्राप्त हुने गरी सरकारले कार्यान्वयन गर्नेछ। यो सन्दर्भमा मान्य सदस्यहरूले जुन ढङ्गले कार्यान्वयनको सन्दर्भमा आफ्ना महत्त्वपूर्ण सुझावहरू राखेर अझ विशेष ढङ्गले सरकारको ध्यान आकर्षण गर्नुभएको छ, म मान्य सदस्यहरू जस जसले सरकारको गम्भीरता साथ ध्यान आकर्षण गर्नुभएको छ, छलफलमा सहभागी नभएर पनि सरकारका यी कामहरूलाई प्रभावकारी बनाउने सन्दर्भमा जुन प्रकारले मान्य सदस्यहरूले अपेक्षा राख्नुभएको छ, सबै मान्य सदस्यहरूलाई सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।